नेपालको इतिहासमा यस्ता केही शासकहरू छन् जसले देशको पुरै बाटो नै मोडिदिए। हो, राजा महेन्द्र तिनै मध्ये एक हुनुहुन्थ्यो।
उहाँ केवल एक राजा मात्रै होइन, उहाँ त आधुनिक नेपालको जग बसाल्ने एक शक्ति नै हुनुहुन्थ्यो। आखिर उहाँको शासनकालले देशलाई कस्तो नयाँ आकार दियो त? आउनुहोस् आज यसैलाई अलि गहिराईमा गएर हेरौँ।
ल, सुरु गरौँ उहाँको उदयबाटै। कसरी उहाँ एक फरक सोचका साथ तयार हुनुभयो त्यो जान्न जरुरी छ। विषम 1977 राजा त्रिभुवनका छोराको रूपमा उहाँको जन्म भयो अनि 2011 सालमा उहाँ राजगद्दीमा पुग्नुभयो। त्यसपछि 2028 सालमा जम्मा 51 वर्षको उमेरमा उहाँको आकस्मिक निधन भयो। तर यो छोटो समयमा पनि उहाँले नेपाललाई एउटा बिल्कुलै नयाँ दिशा दिनुभयो। सानैदेखि महेन्द्रलाई खास बनाउने कुरा के थियो होला? त्यो थियो उहाँको रुचि। अनुशासन, साहित्य अनि राजनीति, यी सबैमा उहाँको गहिरो चासो थियो, जसले उहाँलाई अरूभन्दा एकदमै फरक बनायो। त्यसमाथि भारत र युरोपको उच्च शिक्षाले त उहाँको विश्वलाई हेर्ने दृष्टिकोण नै फराकिलो बनाइदियो। सायद त्यसैले होला उहाँलाई एक बौद्धिक राजाको रूपमा पनि चिनिन्छ।
अब कुरा गरौँ उहाँको शासनकालको सबैभन्दा साहसिक र सायद सबैभन्दा विवादास्पद कदमको। त्यो थियो उहाँले कोरेको राजनीतिको नयाँ खाका। सोच्नुहोस् त, उहाँले शासन सम्हाल्दा देश कस्तो अवस्थामा थियो होला? चारैतिर राजनीतिक अस्थिरता, विदेशी प्रभाव वात्तै बढेको अनि प्रशासन त पुरै लथालिङ। यस्तो नाजुक अवस्थामा उहाँले एउटा निकै ठूलो निर्णय लिनुभयो।
र त्यो निर्णय थियो विसम्बत 2017 सालमा ल्याइएको निर्दलीय पञ्चायती व्यवस्था। यसको पछाडिको सोच के थियो भने सम्पूर्ण शक्तिलाई केन्द्रमा राख्ने अनि देशमा राष्ट्रिय एकतालाई बलियो बनाउने।
उहाँको सोचाइ एकदमै प्रष्ट थियो। उहाँकै शब्दमा भन्नुपर्दा पहिला राष्ट्र बलियो हुनुपर्छ, त्यसपछि मात्र राजनीति। मतलब उहाँको लागि देशको स्थिरता नै सबैभन्दा ठूलो कुरा थियो, पहिलो प्राथमिकता।
एकातिर देशको आन्तरिक राजनीतिलाई बलियो बनाउने काम हुँदै थियो, अर्कोतिर उहाँले नेपाललाई विश्व मञ्चमा पनि एउटा दरिलो पहिचान दिलाउनुभयो। उहाँको असंलग्न परराष्ट्र नीतिलाई त धेरैले मास्टर स्ट्रोक नै मान्छन्। सोच्नुहोस् न, भारत र चीन जस्ता दुई विशाल छिमेकीको बीचमा नेपालको सार्वभौमिकता जोगाउनु, संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु अनि असंलग्न आन्दोलनको एक प्रमुख सदस्य बन्नु, यी सबै कदमले विश्वमा नेपालको एउटा छुट्टै र स्वतन्त्र पहिचान बनायो। उहाँको यो आत्मविश्वास उहाँको एउटा भनाइमा प्रष्टै झल्किन्छ। नेपाल कसैको उपनिवेश होइन, यो एक स्वतन्त्र राष्ट्र हो। र यो केवल एउटा भनाइ मात्रै थिएन, यो त विश्वको लागि एउटा स्पष्ट सन्देश थियो।
अन्तर्राष्ट्रिय पहिचान त बन्यो, तर त्यस सँगसँगै उहाँले देशभित्र विकासको मेरुदण्ड नै खडा गर्न सुरु गर्नुभयो। जस्तै महेन्द्र राजमार्ग, यसले पूर्व र पश्चिमलाई जोड्यो, जसले देशलाई साँच्चीकै भौगोलिक रूपमा एक बनायो। त्रिभुवन विश्वविद्यालयको विस्तारले उच्च शिक्षाको ढोका खोल्यो अनि राष्ट्रिय योजना आयोग र जिल्ला प्रशासन प्रणाली जस्ता संस्थाहरूले विकास र प्रशासनलाई एउटा व्यवस्थित ढाँचा दिए। रमाइलो कुरा के छ भने यसको प्रभाव आजसम्म पनि हामी देख्न सक्छौँ।
हो, विकास भनेको सडक र भवन मात्रै त होइन नि, देशको आत्मा त संस्कृतिमा हुन्छ। राजा महेन्द्रले यो कुरा राम्ररी बुझ्नुभएको थियो, त्यसैले उहाँले संस्कृति र विरासतमा पनि उत्तिकै ध्यान दिनुभयो।
यहाँ एउटा रोचक कुरा छ। राजा महेन्द्र एक कडा शासक मात्रै होइन, उहाँभित्र एक कलाकार पनि थियो। मबिशा उपनामले उहाँ कविता लेख्नुहुन्थ्यो, एक भावुक साहित्यकार। यो उहाँको व्यक्तित्वको एउटा बिल्कुलै फरक पाटो थियो।
उहाँले नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा बलियो बनाउनुभयो, हाम्रो राष्ट्रिय झण्डा र राष्ट्रिय गानलाई सम्मान दिलाउनुभयो अनि कला साहित्यको संरक्षणमा जोड दिनुभयो। यी सबैको पछाडि एउटै लक्ष्य थियो, एउटा साझा नेपाली पहिचान निर्माण गर्ने। अनि यो सबैको पछाडि उहाँको एउटै विश्वास लुकेको थियो, जुन उहाँको यो भनाइले प्रष्ट पार्छ, संस्कृति बिना राष्ट्र आत्माविहीन हुन्छ। तर यो यात्रा लामो समयसम्म चल्न पाएन। जम्मा 51 वर्षको उमेरमा उहाँको अचानक निधन भयो र यसले एउटा पुरै युगको अप्रत्याशित अन्त्य गरिदियो।
उहाँको शासन र निर्णयहरूमाथि आज पनि धेरै बहस हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरालाई नकार्न सकिँदैन, आज हामीले जुन आधुनिक नेपाल देखिरहेका छौँ त्यसको प्रशासनिक, भौतिक पूर्वाधार र अन्तर्राष्ट्रिय पहिचानको जग त्यो उनकै पालामा तयार भएको थियो।
त्यसैले अन्त्यमा एउटा प्रश्न मनमा आउँछ, उहाँका निर्णयहरूमाथि जतिसुकै बहस भए पनि के उहाँको त्यो युग बिना आजको नेपालको कल्पना गर्न सकिन्छ होला?